हेलो साथीहरू, आज हामीहरू जानेछ।
कता हल्लिएको यहाँ बस न उता।
आज हामीहरू
ल साथीहरू, अहिले चाहिँ बेलुकाको टाइम हो, 5 बजिसक्यो कि बज्नलाई थाहा छैन। बल्ल भ्लग स्टार्ट गर्दैछौँ किनभने बेल्जियमबाट हामीहरू नन्दहरू आउनुभएको छ, जुना बहिनीहरू पुरै फ्यामिली नै। अनि लेक साइडमा बस्नुभएको छ, अनि हामी पनि बोलाउनु भएको छ, त्यही हामी त्यहाँ भेट्न जाँदैछौँ। उता जाउँ न, आलु जाउँ न। मेरो बेबी हिरो भनेछ। अनि यो जुत्ता पनि अस्ति उहाँहरूले पनि ल्याइदिनु भएको, ज्याकेट पनि ल्याइदिनु भएको छ होइन। केही अनबक्सिङ केही गराएको थिएन है, डाइरेक्ट आज भेट्न जानु पऱ्यो नि त, त्यही भएको भएर बेबीले त्यही जुत्ता लगाएको छ, हिरो बनेर जानु लाग्छ है बेबी चाहिँ।
अब जाऊँ।
अब चाहिँ लेक साइड गएर भेटौँला है त्यो साथीहरू। ठ्याक्क मैले चाहिँ यहाँ भाइ बहिनीहरूलाई भेटेँ। ल नमस्कार, नमस्कार।
हाई।
उहाँ चाहिँ हुनुहुन्छ मेरो बहिनी नन्द हुनुहुन्छ है उहाँ चाहिँ।
म पहिला पनि देखिसकेँ भ्लगमा।
यो चाहिँ मेरो भान्जा बाबु, यताहरू बाबु हेलो गरिदिउ।
अहिले चाहिँ ठुलो आछ।
ठुलो बजार रे। हजुर भाइ हुनुहुन्छ। हेलो भाइ।
त्यो फुटेछ घाँटी।
यहाँ हाम्रो भान्जी, क्युट भान्जी। अब चाहिँ हामी यहाँ बाहिर जान लाग्छौँ है, यहाँ भर्खर भेट्यौँ अनि यस्तो बाहिर जाने है बाबु, हिँड्नुहोस्। अब किरणले जता लान्छ त्यतै जाने हो नि अब।
भगवान्, जुत्ता त हेर्नु।
भिज्यो?
उल्टो लाग्छ कि?
के पो? हामी चाहिँ यहाँ रेस्टुरेन्टमा आएको छौँ।
Which is Ronaldo's number?
उनीहरूको चाहिँ रोनाल्डोको गेमको सुरु कुरा भएछ।
Our color?
यहाँ चाहिँ कस्तो राम्रो कि एकदम ग्रिनरी रहेछ यहाँ चाहिँ।
यता हेर गाइस, तिमीहरू तिनजना। अनि यता।
उता फुपूलाई हेर, फुपूले गर्नु लाग्नु भएको छ।
बुमराङ गर्छु ल।
साथीहरू, अहिले चाहिँ हामीले बिहान बहिनीहरूलाई चाहिँ उता होटलमा भेटेर यहीँ लेक साइडको एउटा रेस्टुरेन्टमा आएको छौँ होइन, खाजासाजा खाने, खाना खाने भनेर। अनि रेस्टुरेन्टको नाम चाहिँ मलाई अहिले याद भएन, तर लास्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेस्टुरेन्टको नाम पनि छ है, मैले खिचेको छु थोरै। अनि यहाँ चाहिँ पुरै म्युजिकै म्युजिक भएको थियो कि साथीहरू, त्यही भएको भएर कपिराइट लाग्छ भनेर मैले चाहिँ अहिले यहाँ भोइस डब गर्दैछु। अनि यहाँ चाहिँ लाइभ म्युजिकहरू पनि हुँदो रहेछ, अनि कस्तो राम्रो गीत गाउनु भएको थियो एकजना भाइले है। अनि देख्न सक्नुहुन्छ बाबु दुईजना केटा केटा भएपछि चाहिँ है कस्तो मिल्ने कि। अनि अब पहिला पनि भेटेको हो नि त, अनि त्यही भएको भएर नि होला बाबु र किरण र बाबु भान्जा बाबु चाहिँ एकदम मिलेर गफ गरे गरे है। अनि त्यहाँबाट अहिले अब उस पनि भइरहेछ नि त फुटबल पनि, अनि त्यसमा पनि दुईजनाको फेरि रोनाल्डो फेभरेट रहेछ, अनि त्यही भएको भएर झन् गफ मिलिरहेको थियो उनीहरूको चाहिँ। अनि भान्जी चाहिँ बिचरा एक्लै जस्तै हुनुभएको थियो, किनभने अब आफ्नो उमेर मिल्ने साथीहरू थिएन नि त, त्यही भएको भएर। अनि अब बाहिरबाट आएपछि यहाँ साथी पनि त्यति छैन, अनि अलि एक्लो नै फिल गरिरहनु भएको थियो। अनि हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ है, यहाँको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो थियो। अनि यो रेस्टुरेन्टमा चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो, तर कस्तो राम्रो थियो यहाँ चाहिँ। अनि ठाउँ पनि राम्रो होइन, खानाहरू पनि सबै मिठो मिठो नै थियो। अनि कुनैमा चाहिँ कस्तो हुन्छ नि, ठाउँ यस्तो राम्रो हुन्छ अनि पैसा पनि महँगो लिन्छ, अनि खाना चाहिँ त्यति मिठो हुँदैन नि त। यहाँ चाहिँ पैसा असुल नै थियो, पैसा अनुसारको खानाहरू चाहिँ सबै मिठो नै थियो, राम्रो नै थियो है। अनि हामीलाई चाहिँ एकदम रमाइलो भयो। हामी चाहिँ रातिसम्म बसेको थियौँ कि यहाँ चाहिँ, यस्तो मजा भएको थियो, गफसफ गर्ने, खाना खाने। अनि यहाँ चाहिँ ठुलो टिभीमा फेरि गेम पनि देखाइरहेको थियो, अनि प्लस लाइभ म्युजिक पनि भइरहेको थियो है। अनि त्यही भएको भएर एकदम रमाइलो भएको थियो। अझै जस्तोको त्यस्तै बोलेको राख्नु पाएको भए झनै रमाइलो हुन्थ्यो। अनि यहाँ चाहिँ त्यही हो, पहिला चाहिँ म्युजिक लगाइदिनु भएको थियो, पछि त झन् लाइभ सो नै भइहाल्यो है। त्यही भएको भएर अब गीतै गीत थियो नि त, अनि त्यही भएर पनि बाध्यताले चाहिँ मैले यहाँ भोइस डब गर्दैछु साथीहरू। अनि यो चाहिँ अलि दिन अगाडिको नै हो है। म चाहिँ साउन लाएबाट डुलुवा जस्तै भएको छु, डुल्या डुले है। अब मेरो टिकटकहरू फलो गर्नुहुन्छ, मलाई फेसबुक फलो गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ होला, त्यहाँ चाहिँ मैले राखि नै रहेको छु है। अनि रिल्सहरूमा। अनि साउन 1 गते स्यानछेमाहरूसँग निस्केको थिएँ, त्यहाँबाट म निस्किया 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 निस्के भएको छु। यस्तै भइरहेछ, डुलेको डुले नै भइरहेछ है, बाहिरै बाहिरै। अनि अब जस्ट रमाइलो पनि भएको छ, तर धेरै खाना बाहिरको बाहिरको भइरहेको छ कि अहिले चाहिँ रेगुलर। अनि स्यानछेमा पनि जानुभयो हिजो, आज चाहिँ 6 गते हो। आज चाहिँ युकेको लागि उडिसक्नुभयो, के अरे काठमाडौँबाट, पोखराबाट चाहिँ हिजो जानुभएको थियो। स्यानछेमालाई पनि have a safe journey भन्न चाहन्छु है। स्यानछेमासँग कुरा भइसक्यो। अनि त्यही हो, मेरो त अब आफ्नो साथीहरू भन्ने खासै छैन नि त नेपालमा, अनि त्यही भएर यस्तो हिँड्ने डुल्ने भन्यो भने पनि साथी पनि कोही पनि हुँदैन। अनि त्यही भएर कि त सेमाहरूको पुच्छर लाएर हिँड्नुपर्छ है।
त्यही भएको भएर साउन 1 गते छेमाले लानुभएको थियो, त्यहाँबाट फेरि म छेमाहरूसँग हिँडे हिँडे भएको थियो। अनि त्यसपछि फेरि यहाँ बहिनीहरू आउनुभयो, अनि त्यसपछि फेरि अहिले फेरि बहिनीहरूको पुच्छर लाए जस्तै भएछ है। त्यही भएको भएर मेरो चाहिँ सबै टिकटकभरि यताउता बढी घुमफिर खाएको मात्रै देखाएको छ। कतिजनालाई चाहिँ अब कति डुलेको होला, कति खाएको डुलेको मात्रै भिडियो राखेको होला पनि भन्नुहुन्छ होला है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। अब त्यस्तै नै भइरहेको छ कि अहिले कति जे गर्यो त्यही हुन्छ भन्थ्यो, त्यस्तै जस्तै भएको छ। साउन लाएबाट अरूले चाहिँ अब कतिजनाले त व्रत पनि बस्नुभएछ होला, साउन बार्नु भएछ है। म चाहिँ झन् खाएको खाइ डुलेको डुले त्यस्तै भएछ। अब पहिला पहिला चाहिँ साउनमा पनि मजाले व्रत बसिन्थ्यो, यसपालि पनि बस्ने कि भन्ने सोचेको थिएँ, तर जम्मा 4वटा मात्रै रहेछ नि त सोमबार, त्यही भएको भएर पनि बसिएन। 5वटा भएको भए चाहिँ सायद बस्थ्यो पनि होला। अनि पहिला पहिला चाहिँ मैले टिकटकहरू बनाउँथेन कि युट्युब भ्लग बनाउनु लाग्यो भने मलाई टिकटक बनाउने फोटो खिच्नेमा ध्यानै जान्थेन। अहिले चाहिँ फेरि मलाई टिकटकहरूतिर एकदमै इन्ट्रेस्ट बढेको छ कि टिकटकतिर इन्ट्रेस्ट बढेको भन्नाले एकदमै उस्तो होइन, जे होस् भ्लग बनाउँदा बनाउँदै बिच बिचमा पनि मैले टिकटकको लागि पनि क्लिप्सहरू खिच्छु, अनि त्यो क्लिप्सहरूलाई चाहिँ त्यत्तिकै जोडेर राखिदिने गरेको छु। त्यही भएको भएर मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ। टिकटकमा चाहिँ मेरो आइडी कमला पुन नै रहेको छ। अनि उहाँ भाइले चाहिँ गीत गाउनुभएको थियो, कस्तो राम्रो गीत के सुनिरहनु मन लाग्ने खालको गीतहरू पनि त्यस्तै राम्रो, स्वर पनि त्यस्तै राम्रो थियो। अनि झन् अब फ्यामिलीसँग बसेर खाँदै गीत सुन्दै गर्न पाउँदा त झनै आनन्द भएको थियो साथीहरू है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब सबैजना आनन्दले फ्यामिली फ्यामिली नै आउनुभएको थियो। यहाँ होटेलमा चाहिँ धेरै जस्तो फ्यामिलीहरू नै आउनुहुँदो रहेछ। अनि मजाको भएको थियो, यहाँको भाइब्सहरू पनि एकदमै राम्रो थियो, रमाइलो भएको थियो। अनि त्यति साह्रो हुलसुल पनि थिएन है। अनि सबै फेरि फ्यामिलीहरू फ्यामिलीहरू भएर होला नि, अनि रमाइलो पनि भएको थियो। खानाहरू पनि मिठो भएको थियो, मैले अघि नै पनि भनिसकेँ। अहिले चाहिँ अलिकति छिटो छिटो भ्लग हाल्छु भनेको छु, कन्टेन्ट पनि भइरहेको छ साथीहरू, तर के हो के हो त्यस्तै भइरहेको छ कि हिँडेको हिँड्ने हिँडेको हिँड्ने भएछ। अनि त्यो भएको भएर बिजी भएर पनि होला। अनि फेरि अब पहिला चाहिँ रेगुलर भ्लग हाल्ने भएर कस्तो खिच्न पनि मजाले आउँथ्यो, अहिले चाहिँ कस्तो भएछ भने भ्लग हाल्न छोडेको जस्तै भएछ नि त। अनि कहाँ स्टार्ट गर्ने कहाँ इन्डिङ गर्ने नै त्यस्तो नै भएको छैन खासै, त्यही पनि अब राखिरहेको छु। अनि धेरै साथीहरूले हेरिदिई पनि रहनु भएको छ, सपोर्ट पनि गरिरहनु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। त्यही हो, अब चाहिँ म रेगुलर गर्छु भन्दै नगर्दै, रेगुलर गर्छु भन्दै नगर्दै भइरहेको छ। त्यही पनि मैले चाहिँ कोसिस गरिरहेको छु छिटो छिटो भ्लग ल्याउनको लागि होइन। अनि तपाईँहरूलाई चाहिँ हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले हेरेको तल भिडियोमा तपाईँले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो अक्षरलाई तपाईँले छोइदिनु होला। तपाईँले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। अनि अहिले चाहिँ हामी मजाले खाइपिई बसी अहिले चाहिँ हामी निस्किँदैछौँ। हामी चाहिँ यही होटलमा रेस्टुरेन्टमा आएको थियौँ खानको लागि। यहाँ है नाम देखाए जस्तो लागेको थियो साथीहरू, खै त नाम त नदेखाएर रहेछु क्या है, नाम चाहिँ मलाई यादै भएन यहाँको चाहिँ, त्यसको लागि चाहिँ सरी साथीहरू। खिच्न चाहिँ खिचे जस्तो लागेको थियो रेस्टुरेन्टको नाम, खै अहिले यहाँ एडिट गर्दाखेरि चाहिँ नदेखिएको रहेछ। यो चाहिँ लेक साइडमा नै हो। उयो देखायो, देखियो नि है। छ्या कस्तो बच्चाकोले भोइस डब गराए जस्तो भएछ आज त हौ। त्यही रेस्टुरेन्टमा गएको अनि एकदम रमाइलो भएको थियो। अनि यहीँदेखि नजिकै हो कि भाइहरू बस्नुभएको पनि, अनि त्यही भएको भएर हामी चाहिँ यहाँ मजाले शीतलमा हिँड्दै गफ गर्दै गइरहेको छौँ। हामी चाहिँ नन्दको बुढालाई चाहिँ हामी चाहिँ भाइ नै भन्छौँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ थाहा भएन साथीहरू है। अब आफ्नो आफ्नो कल्चर अनुसार आफ्नो आफ्नो जातित्व अनुसारको साइनो लागिन्छ नि त, अनि त्यही भएको भएर हामीले चाहिँ आफ्नो नन्दको बुढालाई भाइ नै भन्छौँ। अनि अब भाइको आमा बाबालाई हामी चाहिँ छेमा, काका त्यसरी नै भन्छौँ कि हामी चाहिँ साइनो त्यसरी नै लाउँछौँ कि दाजुबहिनी दिदीभाइको यस्तो साइनो हुन्छ साथीहरू। अनि नन्दलाई चाहिँ अब नन्द नानी भन्नुपर्ने हो, तर मलाई चाहिँ बहिनी भन्न सजिलो लाग्ने भएको भएर म चाहिँ बहिनी नै भन्छु। अनि आज चाहिँ नेक्स्ट डे चाहिँ हामी उता गाउँतिर गएको थियौँ, तर एकदम झरी पऱ्यो साथीहरू, त्यही भएर मैले त्यहाँ भिडियो बनाएन। यो चाहिँ फेरि थर्ड डे हो होइन। अनि आज चाहिँ बहिनीहरू काम विशेषले बाहिर जानुभएको छ, अनि हामी मात्रै थियौँ यहाँ चाहिँ। अनि त्यही भएको भएर अब कहाँ लाने है, अब फेरि चारजना छौँ नि त, किरण, म, भान्जा बाबु, भान्जी होइन, चारजनालाई त कहीँ लानु मिल्दैन स्कुटरमा। अनि त्यही भएको भएर मैले चाहिँ मेरो फेभरेट कोजीमा लिएर आएको छु यहाँ खाजा खुवाउनको लागि। अनि देख्न सक्नुहुन्छ दुईजना चाहिँ एकदम रमाइलो गरेर आएको छन् है। अनि यहाँ पनि फेरि यस्तो म्युजिक बजेको कि अरू बेला त म्युजिक बज्ने थिएन, अनि आज त फेरि पुरा म्युजिकै म्युजिक लगाइरहेको थियो कि यहाँ पनि। त्यही भएको भएर फेरि आज पनि यहाँ भोइस डब गर्दैछु। अनि यहाँको भाइब्स पनि एकदमै राम्रो छ नि त, मलाई त कोजी त है सबै राम्रो लाग्छ कोजीको त, मलाई ठाउँ पनि खाना पनि होइन सबै मनपर्छ नि त। अनि भान्जीलाई पनि राम्रो लाग्यो भन्नुभएको थियो सोद्धाखेरि।
अनि त्यही हो, दिउँसोको टाइममा आएको थियौँ, एकदम आनन्द भएको थियो, रमाइलो भएको थियो साथीहरू। त्यही हो, बहिनी र भाइलाई चाहिँ मिस गऱ्यौँ है। उहाँहरू चाहिँ काम विशेषले गर्दा बाहिर हुनुहुन्थ्यो, अनि हामी मात्रै छौँ अहिले चाहिँ यहाँ। अनि यहाँभित्र बस्नु पऱ्यो कि भनेर यसरी हेर्न आएको, यहाँ चाहिँ पुरै रिजर्भ भइसकेको रहेछ कि, किनभने यहाँ चाहिँ प्रायः बर्थडेहरू गर्नको लागि आउँछ नि त, त्यही भएको भएर बर्थडे गर्नेहरूले चाहिँ यहाँ रिजर्भ गरिसक्नु भएको रहेछ। अनि हामी चाहिँ बाहिर बस्यौँ, अनि हामीले चाहिँ हल्का फुडहरू पनि मगायौँ, खायौँ होइन, मिठो नै लाग्यो हामीलाई चाहिँ। अनि भान्जा भान्जी त देख्न सक्नुहुन्छ यहाँ कति क्युट देख्नुभएको छ है भान्जी। अनि त्यही नै हो साथीहरू। अनि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ सबै आजको भ्लग चाहिँ सबै खाएको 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 मात्रै हुनेछ, त्यसको लागि चाहिँ सरी है। अब अरू के राख्ने के राख्ने त होइन, अब त्यही हो, अब विदेशबाट आउनुभयो भने त्यही त हो नि, खाने घुम्ने नेपालको खानाहरू मिस गर्नुहुन्छ नि त उहाँहरूले, त्यही भएको भएर अब नेपालकै फुडहरू खाने घुम्ने त हो नि, त्यही भएको भएर आजको भ्लग चाहिँ पुरै खाने मात्रै भएको जस्तो देखिन्छ तपाईँहरूलाई पनि, त्यसको लागि चाहिँ सरी। अब चाहिँ यो पछि चाहिँ सकभर अझै राम्रो गरी खिच्ने कोसिस गर्नेछु है। त्यही हो कि पहिला चाहिँ अब मजाले खिच्ने रेगुलर भ्लग बनाउनु भएर कस्तो आउँथ्यो कि खिच्न पनि आज जस्तो मिले जस्तो हुन्थ्यो। अहिले चाहिँ अब छोडेको भएर कहाँ खिच्ने कसरी स्टार्ट गर्ने भने जस्तो हुने, अनि फेरि अप्ठ्यारो पनि लाग्ने, आफूलाई पनि अप्ठ्यारो लाग्ने, फेरि उहाँहरूलाई पनि अप्ठ्यारो लाग्छ होला जस्तो पनि हुन्छ नि त। त्यही भएको भएर अब बाहिर बसेको बच्चाहरूलाई चाहिँ अब टेस्ट मिल्दैन नि त उहाँको र यहाँको, अनि त्यही भएको भएर त्यति खाना मन पराउनु भएन। फेरि यो उस के अरे यो कर्नडग चाहिँ मन पराउनु भयो है, चिज कर्नडग चाहिँ मिठो लाग्यो भन्दै हुनुहुन्थ्यो कि बाबुले। अनि त्यही हो, हामीलाई चाहिँ कोजीको सबै मनपर्छ साथीहरू होइन। अनि धेरै साथीहरूले चाहिँ साउनको व्रत बस्नुभएको होला है, हरियो चुरा पनि लगाउनु भएको होला। मैले त मेसो पनि मिलेको छैन, हरियो चुरा पनि लगाएको छैन, मेहेन्दी पनि लगाएको छैन है। अनि अस्ति हाम्रो बहिनी अमिताको बिहाको मैले भ्लग राखेको थिएँ है, हाम्रो कान्छी आमाको छोरी अमिता बहिनीको। त्यसमा चाहिँ एकदम धेरैभन्दा धेरै साथीहरूले माया दिनुभएको छ है, हेरिदिनु भएको छ, सब्सक्राइब पनि गरिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण साथीहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यसरी नै मेरो हरेक भिडियोहरूमा हरेक भ्लगहरूलाई चाहिँ माया गरिदिनु होला। अनि अहिले पनि मैले भनिसकेँ, अहिले चाहिँ म टिकटकमा पनि एकदमै एक्टिभ भएको छु, टिकटक पनि फलो गरिदिनु होला साथीहरू। अनि रिल्सहरू टिकटकहरू पनि आजभोलि चाहिँ खुब राखिरहेको छु कि मैले। पहिला पहिला चाहिँ यस्तो ध्यानै जान्थेन मलाई त्यो टिकटकहरू बनाउनेतिर चाहिँ। फेरि टिकटक बनाउनु भनेर फेरि मैले त्यो छुट्टै टिकटककै गीतहरू यस्तो चाहिँ होइन, यस्तै घुमफिर गरेको हल्का क्लिप्सहरू चाहिँ राख्ने गरेको छु। अनि अहिले चाहिँ बेलुकाको टाइम हो, अनि बहिनीहरू पनि आइसक्नुभयो। अहिले चाहिँ हामी बहिनीहरू बस्नुभएको होटेलमा आएको छौँ। यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ कि होटेलमा, त्यही भएको भएर यहाँ बच्चाहरू चाहिँ स्विमिङ खेल्दैछन्। अस्ति आए दिनबाट स्विमिङ खेल्ने भनेको बिचरा भान्जा बाबु र किरण चाहिँ झरी परेको परै भएको थियो नि त पोखरामा, त्यही भएको भएर हामीले चाहिँ स्विमिङ खेल्नै दिएको थिएनौँ है। आएको अब 3-4 दिन भइसक्यो बिचरा डेली स्विमिङ खेल्ने भने खेल्नै नपाउने, त्यही भएको भएर आज चाहिँ एकछिन भए पनि खेलोस् भनेर हामीले चाहिँ छोडिदिएको छौँ। अनि देख्न सक्नुहुन्छ रमाएर खुसी भएर है दुईजना त स्विमिङ खेले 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 गर्नुभएको थियो। अनि आज चाहिँ अलिकति मलाई चाहिँ चिसो चिसो फिल भएको थियो, तर पनि उनीहरू चाहिँ स्विमिङ खेल्यो। अस्ति बहिनीहरू आउनुभएको दिनमा पनि हामी आएको थियौँ कि स्विमिङ पुलमा, स्विमिङ चाहिँ खेलेनौँ तर यहाँ हेर्न आएको थियौँ। त्यतिखेर चाहिँ यस्तो स्विमिङ खेल्न मन लागिरहेको थियो कि यस्तो मजाको भएको थियो। तर त्यही हो, अब एक दिन मिल्यो भने खेलौँला, त्यही पनि कस्तो हुन्छ है। यहाँ चाहिँ अब बच्चाहरूको लागि चाहिँ ठिक्क रहेछ कि, यहाँ बच्चा मात्र होइन ठुलो सानोको लागि एकदम गहिरो चाहिँ होइन, जस 4-5 इन्चको रहेछ, फिटको रहेछ, 4-5 फिटको। अनि रमाइलो के बच्चाहरूलाई पनि डर पनि नलाग्ने खेल्न दिनलाई। अनि यहाँ माथि बस्यो, अनि खानेकुराहरू चाहिँ के अर्डर गर्यो भने माथि नै ल्याइदिनु हुँदो रहेछ। जस राम्रो थियो भाइब्स पनि एकदमै शान्त है, बच्चाहरूलाई पनि खेल्नलाई, हामी ठुलो मान्छेहरूलाई पनि हेर्नलाई प्लस खेल्नलाई पनि मजा आउने ठाउँ रहेछ। आमामा किरण त झन् उहिल्यैदेखि हो स्विमिङ खेल्ने भनेको। अनि उसको त स्विमिङ क्लास पनि अब सकेको छैन नि त, बिरामी भइरहन्छ नि त यो चाहिँ फेरि बिचबिचमा, त्यही भएको भएर त्यो क्लास पनि पुरा भएको थिएन। अब इक्जाम पनि चलिरहेको छ है, इक्जाम सकेपछि चाहिँ फेरि क्लास रेगुलर गरिदिनु पर्ला भनेको क्या अरे, ऊ आत्तिएर स्विमिङ जाम कि जाम जाम कि जाम भनेको थियो। आज चाहिँ खेल्न पाएर एकदमै खुसी छ, किरण पनि खुसी छ, बाबु पनि खुसी हुनुहुन्छ, भान्जा बाबु पनि है। अनि माथिको चाहिँ मैले थोरै क्लिप्स देखेको, कस्तो राम्रो देख्ने कि यहाँबाट यस्तरी हेर्दा त है आनन्द पुरा लेक साइड देखिरहेको छ, देख्न सक्नुहुन्छ। कत्रो कत्रो घर हो, सानो घर भनेर त कहीँ पनि छैन है, सब कति ठुल्ठुलो घर भन्दा पनि अब सबै होटेलै होटेल होला नि होइन। अनि हामी ठुलो मान्छेहरू चाहिँ फेरि यहाँ बसेर हेरिरहेको छौँ बच्चाहरूलाई होइन। अब हेर्नु पऱ्यो नि त पुलमा, सानै पुल भए पनि कतिखेर के घटना घट्छ भन्ने डर नै हुन्छ नि त। अनि हामी चाहिँ त्यहाँ बसेर गफ गर्दैछौँ। यहाँ दुईजना चाहिँ आमामा इन्जोय गर्दैछ, आमा रातिसम्म खेलेको कि उनीहरू फेरि घर जाऊँ भन्दा पनि नमानेर किरण त यही खेल्ने भनेर है, कति टाइम अब कति भयो नि त उनीहरू खेल्ने भनेको बिचरा दुईजना। अझै भान्जी त खेल्न पनि पाउनु भएको छैन अझसम्म।
अब त्यस्तै त्यस्तै भइरहेको छ है। एक दिन खेल्नुहुन्छ होला। अनि जे होस् रमाइलो भइरहेको छ। तपाईँहरूलाई पनि हेर्दा शीतल भयो होला होइन। अहिले चाहिँ मलाई यो भ्लग एडिट गर्दाखेरि चाहिँ यस्तो शीतल फिल भइरहेको थियो कि यहाँ उस गर्दा चाहिँ म अलिकति झुम्म भयो जस्तो भएको थिएँ, किनभने छेमा पनि युके जानुभयो हिजो, अनि अस्ति चाहिँ नेल बनाइदिएन भन्नुभएको थियो कि, त्यही भएको भएर मैले चाहिँ राति राति कति बजे 10 बजिसकेको थियो होला हौ नेल स्टार्ट गर्दा पनि राति 12 बजीसम्म नेल बनाइदिएको थिएँ कि मैले चाहिँ। अनि त्यही भएर मलाई चाहिँ निनै नपुगे जस्तो भएर झम्म झम्म भइरहेको थिएँ। अनि फेरि दिनभरि घुमेको घुमे भइयो नि त, त्यही भएर थाके जस्तो भएको यहाँ बस्दाखेरि चाहिँ निन्द्रा लाएर कस्तो झमझम भएको। ल त साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै। अर्को भ्लगमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि okay, take care, bye bye.